माननीय डाक्टर प्रकाश श्रेष्ठज्यू, व्यावसायिक संस्थाका अध्यक्षज्यूहरू सबै हुनुहुन्छ। तथापि हामी त्यसतर्फ आज हामी जाने धेरै जमर्को गरेनौँ र यसलाई छोट्याउँदै अबको आफ्नो एउटा लुम्बिनी प्रदेशको अर्थतन्त्र चलायमानको अवस्था, सरकारका गतिविधि, नीति नियमका कुराहरू पनि छन्। यी कुराहरूलाई हामी बिचमा पस्किनको लागि म आजका विशिष्ट अतिथि प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री माननीय धनेन्द्र कार्कीज्यूलाई आफ्नो भनाइको लागि म अनुरोध गर्दछु।
हाम्रा संसारभरिमा हामी मात्रै यस्तो देश होला, दुई तिन पटक राजनीतिक उथलपुथल भयो, एउटा क्रान्ति भएर एउटा व्यवस्था संविधान बन्यो 47-48 सालतिर, त्यसपछि देशमा द्वन्द्व सुरु भयो, त्यसपछि फेरि अर्को द्वन्द्वले अर्को क्रान्ति सुरु भएर हामीले राजासहितको व्यवस्था ल्यायौँ, राजासहितको संवैधानिक प्रजातान्त्रिक व्यवस्था ल्यायौँ। त्यसबाट पनि यो देश चल्न सक्दैन भनेर त्यो देशमा क्रान्ति भयो, स्वस्थ जनयुद्ध द्वन्द्वको क्रान्ति भयो, जसले गर्दा पछि फेरि गणतान्त्रिक संविधान पनि ल्यायौँ। गणतान्त्रिक बनायौँ, संविधान ल्याउन सकेनौँ। हामी 8-9 वर्ष अन्तरिम संविधानमा चल्दै हिँड्दै चल्दै हिँड्दै गरेर बल्ल बल्ल मुस्किलले दोस्रो संविधान सभापछि हामीले संविधान प्राप्त गऱ्यौँ 2072 सालमा। त्यसपछि हामीले सिंहदरबारको अधिकार गाउँमा भनेर लग्यौँ, गाउँ गाउँमा वडा अधिकार पनि ल्यायौँ, प्रदेश पनि बनायो। र संसारमा बिरलै हाम्रै मात्रै कन्ट्री होला उधारमा प्रदेश बनायो। प्रदेश बनाइसकेपछि अब सम्पूर्ण कुरा पुरानो स्तरमा हेर्दा 30 वर्ष पहिला भन्दा शिक्षाको स्तर पनि बढ्यो, स्वास्थ्यको स्तर पनि बढ्यो, स्कुल खुले, कलेज खुले, तर यहाँको आर्थिक उन्नति आर्थिक उन्नति हुन सकेन यो देशमा। यो किन हो? आज यतिका वर्ष भइसक्यो हो। एउटा हाम्रो 74-75 पछि कोभिडले हामीलाई केही असर गर्यो, कोभिडको समस्या यहाँ हाम्रा मात्रै होइन संसारभरि नै आएको हो, तर पनि हामी कहाँ पनि धेरै त्यसले असर गर्यो। त्यस कारणले सबै उद्योग व्यवसायीहरू अहिले कारोबारको आर्थिक उसको मारमा हुनुहुन्छ, उद्योग चलेको छैन, व्यापार चलेको छैन, युवाहरू विदेश गए, यही कुरा सबैको मनमा छ र सबैले भन्ने पनि यही कुरा छ। यसको निकास के हो त? सबै उद्योगी हुनुहुन्छ, यहाँ व्यवसायी हुनुहुन्छ, पढलेखेका मान्छे हुनुहुन्छ। अब हामी कहाँ अधिकार पनि ल्यायौँ, टोल टोलमा बनायौँ, प्रदेश प्रदेशमा बनायौँ। आज प्रदेश चलाउन सक्ने अवस्था छैन, सँगै चल्न सकिरहेको छैन। अनि यसको निकास के हो? यसको निकास भनेको तपाईँ हामीहरू बसेर तपाईँ हाम्रो नेतृत्वले पटक पटक छलफल गरेर यसको निकास निकाल्ने हो। सङ्घ योजना आयोगको उपाध्यक्ष सदस्यजी हुनुहुन्छ, केन्द्रीय यो चेम्बर अफ कमर्सको अध्यक्ष आउनुभएको छ, उहाँ चेम्बर अफ कमर्सको उद्योग वाणिज्य सङ्घको पनि धेरै रोल हुन्छ यसमा, सरकारलाई झकझकाउने, सरकारसँग कहाँ जानुपर्छ कुरा गर्ने, योजना आयोगको पनि एउटा पोलिसी बनाएर कसरी जाने हो सरकार, त्यो हुन्छ। त्यस कारणले हामीले अब हाम्रा आएका आर्जन हाम्रो अरू धेरै कुरा गफ लाएर त हामी कहाँ आउँदैन, कि पर्यटनै हो कि ऊर्जा नै हो कि कृषि पुरानै व्यवसाय, अरू केबाट आम्दानी आउँछ? यो तिनवटाभन्दा अरू विकल्प त छैन। कृषिमा त हामी माइनसमा गइसकेका छौँ र यो पर्यटन पनि राम्रोसित भित्राउन सकेका छैनौँ। बल्ल बल्ल रिडीमा दुईवटा एयरपोर्ट बनेका छन्, त्यही एयरपोर्ट पनि चल्न सकेका छैनन्। एकातिर हाम्रो पहिला पहिला यो राजनीतिक अस्थिरताको कारण भन्यो, संविधान बनाएपछि पनि फेरि हामी कहाँ सरकार उथल पुथल मात्रै भइराख्ने काम भयो। त्यस कारणले अहिले हामी अत्यन्तै गम्भीर अवस्थामा देशको छौँ र यसलाई कसरी अगाडि जाने भन्दा विभिन्न पटकको सरकार चेन्ज भएर अहिले एउटा सरकार बनेको छ। यो मलाई लाग्छ बडा हिसाबले ठुला ठुला पार्टीहरू मिलेर बनेको सरकार हो, यसैले निकास खोज्ने हो। र केही आशा पलाएका पनि छन्, हजुरहरूले देख्नुभएको पनि छ, आर्थिक सूचकहरू केही बढे जस्तो देखिएको छ, सङ्केत आएको छ। अब बिस्तारै तपाईँ हामी सबै लागेर तपाईँहरू बेला बेला यस्तै छलफल टाइममा प्रशिक्षण पनि गर्दै गयौँ भने यसको निकास हाम्रो त प्रदेशबाट निक्ला, प्रदेशले केन्द्रलाई घचघचाउनुला, यसरी हुँदै एउटा होला जस्तो देख्छु मैले। अब एयरपोर्ट बुद्ध भनेको संसारमा मलाई लाग्छ बुद्धको जति फोटा विश्व र मूर्ति कसैको पनि छैन, विश्वभरि त्यति हाम्रो बुद्धको मूर्ति छन् र बुद्धलाई त्यति मान्छ। तर बुद्ध जन्मेको ठाउँ, बुद्ध जन्मेको देशमा आउनलाई एयरपोर्ट बनाएको पेले नै एयरपोर्टै चले आएन। र अहिले बडा मुस्किल। अब हाम्रो प्रदेश स्तरबाट हाम्रो आदरणीय मुख्यमन्त्री हुनुहुन्छ, उहाँले पहल गर्नुहुन्छ, उहाँका पछि हामी हुनेछौँ। केन्द्रीय स्तरमा केही समिति बने जस्तो लागेको छ मलाई, उहाँले आशा पनि हामीले गरेका छौँ। र यहाँ के रहेछ भने हामीले धेरै सोध्यौँ, अब इन्डियाबाट आउँछ, विदेशबाट प्लेन आउँछ, आएर काठमाडौँ ल्यान्ड नगरेर गर्ने मौसमले दिएन भने हेटौँडा फर्केर कलकत्ता जान्छ कि लखनऊ जान्छ। त्यसको कारण के हो भन्दा त्यसको कारण रहेछ के रहेछ भन्दा एयरपोर्ट त बनायौँ हामी कहाँ, एयरपोर्ट बनाएपछि त्यो ल्यान्ड गर्दाखेरि बस्ने मान्छे होटल पनि बनायो, होटल लगानी गऱ्यौँ, तर उनको भनाइमा के छ भने त्यहाँ त्यो इन्जिनियर त्यस्तो खाले छैन, भैरवमा बस्यो भने त्यो प्लेन बस्दाखेरि तिनीहरूको स्टाफ त्यो बस्ने हिसाबको क्राइटेरिया पुगेको छैन। यी कुराहरू आए। यी कुरामा पनि हामीले प्रदेश मार्फत र सङ्घ मार्फत यी कुरा ध्यान पुऱ्याएर छिटै यो एयरपोर्ट चलाउनुपर्छ। यो एयरपोर्ट चलाउनुतिर गयौँ भने पनि हाम्रो अलिकति हल्का हुन्छ। अर्को कुरा अब हामीसँग यत्र यत्र चाहन्छन्, योजना आयोगको उपाध्यक्षले भनिसक्नुभयो, चाहन्छन् 3 अरब 2.75 अरबको जनसङ्ख्या भएका देश दुईतिर छन्। यिनै कहाँबाट दिनका 10-20वटा 10वटा प्लेन आएर तिनै मान्छे हाम्रो यहाँ घुम्ने हो भने पनि आर्थिक अवस्था अलिकति फरक हुन्छ पर्यटन क्षेत्रमा, तर त्यो व्यवस्था हुनै सकेका छैन। त्यसले गर्दाखेरि अर्को हामीले अब हाम्रो आदरणीय मुख्यमन्त्री यही हुनुहुन्छ, मैले उहाँलाई पनि अनुरोध गरेर उहाँकै पहलमा उहाँले गर्नुहुनेछ। र यो विदेशी पाहुना ल्याउँछौँ भन्छौँ, विदेशी पाहुनामा मलाई लाग्छ धेरै इन्डियनै आउने हुन् हामी कहाँ बढी, तर इन्डियनलाई गर्ने व्यवहार पनि अहिले हामी कहाँ अलि राम्रो भएन कि यस्तो देखिन्छ। र आदरणीय हाम्रो मुख्यमन्त्रीले 12 जिल्लाका जिल्ला प्रमुखहरूलाई बोलाएर एउटा मिटिङ गरेर यहाँको हाम्रो क्षेत्रको प्रदेशको पुलिस चिफलाई पनि बोलाएर निर्देशन सजेस्ट गर्नुपर्ने जरुरी देखिएको छ। किनभने अब इन्डियनहरू आउँछन्, 2-4, 5% त त्यो गलत प्रवृत्तिले आउलान्, गलत सोचले पनि आउन सक्छ, हरेक चाहिँ 100% ठिक हुँदैन। तर धेरै पर्सेन्ट के छ भन्नुहुन्छ भने हामीले के हो भने इन्डियन आउँदा जसरी हामी इन्डिया जान्छौँ व्यवहार त दोहोरो बराबरी हुनु पऱ्यो, यहाँ छैन। हामी जाँदाखेरि हामी पनि इन्डिया पटक पटक यात्रा गर्छौँ, हाम्रा गाडी लिएर पनि जान्छौँ, तर त्यो दुःख दिने प्रवृत्ति त्यति छैन। एकाध होला त्यस्तो पऱ्यो होला 1-2%। हामी कहाँ जे डकुमेन्ट ल्याउने हो, इन्डियनको गाडी लिएर आउँदा कतिजना मान्छे छन्, उसको लाइसेन्स, उसको चाहिँ तपाईँको गाडीको कागजपत्र के हो भने भन्सारले राम्रोसित चेक जाँच गरेर प्रज्ञापन फर्ममा त्यो गाडी नम्बर इन्ट्री गरेर दिएपछि प्रत्येक चौकीले रोकेर पुलिसै पछि रोकेर तिनलाई दुःख दिने प्रवृत्ति गर्न हुन्न। इन्डियन आउँदा 5जना साथ अहिले यिनीहरूले धेरै कम्प्लेन गर्ने त्यो सुन्नमा आएको छ। यिनीहरूको यिनी आएका मान्छेहरूको जहाँको पुलिस सिट लाग्छ पैसा मागो भन्छ, जहाँको पुलिस सिट लाग्छ पैसा मागो भन्छन्, दुःख दियो भन्छन्। र उनीहरू इन्डियनहरूले पनि राम्रो पैसा, यिनीहरूले धेरै पैसा कमाएका छन्, आर्थिक उन्नतिमा उनी पनि माथि छन्। धेरै मान्छेहरू खर्च गर्ने हिसाबले, छुट्टी मनाउने हिसाबले हाम्रो नजिक 4-5 घन्टाको दूरीमा पहाडमा चिसोमा जान पाइने, 4-5 घन्टाको दूरीमा स्वर्गद्वारी जान पाइन्छ, मनोकामना जान पाइन्छ, नजिक नजिकका टाढाका त्यही हिसाबले आउँछन्। त्यसले गर्दाखेरि हामीले पाहुनालाई सत्कार कसरी गर्ने र पाहुनालाई आउँदा साधन लिएर आउँदा अलि दुःख दिएको अनुभव इन्डियनहरूले धेरैपटक सुनाएका छन्। यो कुरामा हाम्रो प्रदेशले, हाम्रो मुख्यमन्त्रीले एकपटक मिटिङ राखेर पक्कै सजेस्ट गर्नुहुनेछ भन्ने मैले आशा गरेको छु र त्यो साथमा हामी पनि हुनेछौँ। त्यसले गर्दाखेरि अब धेरै तपाईँहरूको अब धेरै कुराहरू प्रकाशजीले भनिसक्नुभयो, बाँकी कुरा हाम्रा युवा मुख्यमन्त्रीले बताउनुहुनेछ तपाईँहरूलाई। र देशको अवस्था जर्जर छ, जर्जर छ भनेर आत्तिन भएन, सरसल्लाह मेहनत सोचका साथ हामी अगाडि बढ्ने हो। र हामीले त्यसै गरेर अब अवस्था कमजोर भएको बेला कर प्रणाली आएन, कर उठेन भनेर रिसाएर पनि हामी भएन। त्यस कारण तपाईँ हामीले कमाउँदै कमाउँदै जाँदा करको बाटो पनि कर कुन हिसाबले तिर्ने हो, राज्यलाई हामीले दिने के हो, राज्यबाट लिने के हो भन्ने कुरा पनि यही चेम्बर अफ कमर्समा धेरै बुझे लेखेका, पढे लेखेका, बुझेका मान्छे भएकोहरूले तपाईँहरूबाटै बिस्तारै बिस्तारै यो निक्लन्छ भन्ने आशा गर्दै अरू बाँकी कुरा मुख्यमन्त्री जाट्ने आउने हुनाले मेरा दुई शब्द यही टुङ्गाउँछु। धन्यवाद।
अन्तिमतर्फ जाँदैछौँ। हाम्रो समग्र देशको चेम्बरहरूको अवस्था हामीले गर्नुपर्ने र अर्थमन्त्रीज्यूसँग, नेपाल सरकार प्रधानमन्त्रीज्यूहरूसँग बसेर जे किसिमको एउटा छलफल र निर्णयहरू भएको छ ती कुराहरूलाई समेत समेट्दै केन्द्रीय अध्यक्ष श्री कमलेश कुमार अग्रवालज्यूलाई आफ्नो भनाइ राख्नको लागि म अनुरोध गर्दछु।
तत्कालीन अवस्थामा वणिक मण्डलको नामले यो 2007 सालमा स्थापना भएको हो र नेपालको पहिलो बजेट 2008 सालमा प्रस्तुत भएको हो। नेपाल राष्ट्र ब्याङ्कको स्थापना पनि 2013 सालमा भएको हो। यो सब यसको सबैभन्दा पुरानो यो पहिलो बजेटको लागि सुझावहरू पेश गर्नको लागि तत्कालीन हाम्रा पूर्वजहरूले यो नेपाल चेम्बर अफ कमर्सको स्थापना गरेका थिए। र एउटा कुरा चाहिँ यहाँ म के भन्न चाहन्छु भने नेपाल चेम्बर अफ कमर्सकै अगुवाईमा नेपाल उद्योग वाणिज्य महासङ्घको पनि 2023 सालमा स्थापना गरिएको थियो। अब म अलिकति देशको अर्थतन्त्रको बारेमा हाम्रो निजी क्षेत्रको तर्फबाट विश्लेषण गरिदिउँ। अहिले हामी हाम्रा डाक्टर प्रकाश श्रेष्ठज्यूको पनि सुन्यौँ, उहाँ हाम्रा माननीय अर्थ मामिला मन्त्रीज्यूको पनि सुन्यौँ। अब हाम्रो 4 वर्षदेखि मुलुकको अर्थतन्त्र भोलाटाइल अवस्थामा छ। हेर्नुहोस्, एउटा कोभिड महामारीको प्रभाव, रुस युक्रेन युद्धको ग्लोबल चेन इम्प्याक्ट, यो दुईटा कारण हुँदाहुँदै पनि पछिल्लो 3 वर्षदेखिको निरन्तर जुन सङ्कुचित नीतिहरू आए नि, त्यसको पनि ठुलो प्रभाव परेको छ। यो गत आर्थिक वर्षमा हाम्रो यो तथ्याङ्क विभागले नै के देखाएको छ भने उद्योग क्षेत्रमा जिडिपीको योगदान 4.87 मात्र छ, 1.6% घटेको छ। निर्माण क्षेत्र 5.4%मा सीमित छ, -2.07%। थोक तथा खुद्रा व्यापार जसमा हाम्रा धेरै उद्यमी व्यवसायीहरू समेटिएका छन्, त्यो 13.84% भित्रै सीमित छ। सरकारको राजस्व पनि घटेको छ, 1422 बिलियनको लक्ष्यमा 1030 बिलियन मात्रै, त्यो भनेको 72% मात्र। यसको अर्थ उद्योगी व्यवसायीहरूको आर्थिक गतिविधि घट्यो भने सरकारको राजस्व पनि घट्नु निश्चित छ। हेर्नुहोस् तपाईँको अहिले अब यो चालु आर्थिक वर्षको सुरुवातदेखि दुईटा नयाँ कुराहरू भएका छन्। एउटा त नेपाल राष्ट्र ब्याङ्कले लचिलो मौद्रिक नीति त्यो पनि सजगतापूर्वक जारी गरेको छ। पूर्ण लचिलो मौद्रिक नीति जारी नभए पनि आगामी दिनमा समस्या समाधान हुँदै जाने विश्वास सृजना हुन गएको छ। अर्को भनेको सरकारमा परिवर्तन आएको छ। 3 वर्ष अगाडि यही हाम्रा यहाँकै अर्थमन्त्री माननीय विष्णु पौडेलजी हुँदाखेरि सेयर मार्केट 3000को हाराहारीमा थियो। 3 वर्षपछि उहाँ आउने बित्तिकै उहाँको आउने कुराले मात्र सेयर बजार 81 बढ्न थाल्यो हेर्नुहोस् तपाईँको, र अहिले झन्डै झन्डै 3000मा पुगिसकेको छ। यो उत्साहजनक आउनुको मतलबै के छ भने उद्यमी व्यवसायीहरूमा एउटा आत्मविश्वास सृजना भयो नि त, आगामी दिनमा आर्थिक र वित्तीय नीतिहरू सुधार हुनेछन् भनेर। अहिले सबभन्दा राम्रो पक्ष के देखियो भने विदेशी मुद्राको सञ्चित जुन कारणले सङ्कुचित नीतिहरू ल्याइएको भनिएको थियो हामीलाई, अहिले 20 वर्ष अहिले इतिहासकै उच्च 20 खरब 41 अरब पुगिसकेको छ हेर्नुहोस् तपाईँको। अहिले उद्यमी व्यवसायीहरूमा यस्तो हुँदाहुँदै पनि उत्साहको कमी र विगत, त्यो भनेको विगतको समस्याको बोझ बाट त उन्मुक्ति पाएका छैनन् त, त्यसैले पनि यो उत्साहमा कमी आएको हो। एउटा त अघि उहाँले पनि भन्नुभयो कोभिड महामारीको बेला लामो समय लकडाउन हुँदाखेरि हामी सबैको सम्पत्ति सङ्कुचन भएकै हो। सङ्कुचित मौद्रिक नीतिका कारण 3 वर्षमा उच्च ब्याजदर प्रिभेल भयो। त्यो उच्च ब्याजदरको दायित्व त हामी कहाँ परिरहेछ नि त, अहिलेसम्म पनि हामी त्यसमा उन्मुक्ति पाएका छैनौँ। घर जग्गा कारोबारमा शिथिलता आयो, हाम्रो सम्पत्ति भनेको घर जग्गा कारोबारमा थियो, त्यसले गर्दाखेरि पनि हामी शिथिल भयौँ। विगतमा सेयर बजारमा ठुलो गिरावट आयो, त्यसमा पनि हामी धेरै शिथिल भयौँ। सहकारी क्षेत्र सङ्कटग्रस्त हुँदा धेरै साना तथा मझौला उद्यमी व्यवसायीहरूले आफ्नो डिपोजिट पुर्याउन सकेनन्। यति हुँदाहुँदै पनि सरकारले राजस्व बढाउनको लागि ठुलो दबाब उद्यमी व्यवसायीहरूमा सृजना गर्न गर्यो। हेर्नुहोस् कसरी गर्यो, भूत प्रभावी करका दायित्वहरू, रेट्रोस्पेक्टिभ इम्प्याक्टका तिर्नै नपर्ने पुराना पुराना कुराहरू ल्याएर कर उठाउने प्रयास गरियो। अन्तशुल्क ऐनको स्वेच्छाधारी प्रयोग गरियो। अब तपाईँलाई चित्त बुझ्दैन भने मुद्दामा जानुहोस् भन्दै तपाईँलाई एसेसमेन्ट गरेर पठाइयो। हेर्नुहोस्, आयकर ऐन 2058 को अव्यावहारिक इन्टरप्रिटेसन गरियो। सरकारलाई त राजस्व चाहियो, तपाईँलाई मुद्दामा जानु छ भने 50% त जम्मा गर्नु पर्यो नि त, त्यति पैसा त असुल हुने भयो सरकारलाई। यो सबको असर के पर्न गयो भने किस्ता र ब्याज तिर्न नसकेर ब्याङ्क खातामा नगद भुक्तानी गर्न नपाएर उद्यमी व्यवसायीहरू द्रुत गतिमा कालो सूचीमा पर्न थाले। हेर्नुहोस्, 3 दशकको कालो सूचीको सङ्ख्या हेर्नु भने 1,27,318 थियो, तर गत 2 वर्षमा मात्रै जम्मा 75,957। भन्नुहोस् त, टोटल 3 दशकको कालो सूचीको सङ्ख्याको 60% 2 वर्षमा मात्रै हुनु। यो गत श्रावण महिनामा मात्रै 4,300 जना कालो सूचीमा परेका छन्। हेर्नुहोस्, यो अब यिनीहरू यति ठुलो मात्रामा कालो सूचीमा पर्दाखेरि उहाँहरूको चेन इम्प्याक्ट त सबै उद्यमी व्यवसायमा पर्छ नि त, उहाँहरूले कतिजनालाई समेटेको हुन्छ। यो समस्याको समाधान कसरी गर्ने भन्ने अहिलेको सबभन्दा ठुलो आवश्यकता हो। मुलुकको अर्थतन्त्रमा 81% भन्दा बढी लगानी निजी क्षेत्रको रहेको छ। हेर्नुहोस्, अहिले वित्तीय सहजीकरण नभइन्जेलसम्म थप रिस्क लिएर नयाँ उद्योग व्यवसाय गर्न ब्याङ्कबाट ऋण लिन आँट आउन सक्दैन। अहिले पनि 7 खरब रुपियाँ ब्याङ्कहरूमा छ। उद्यमी व्यवसायीहरू ब्याज घटे पनि लिन सकिरहेका छैनन्, किनभने उहाँहरूमा त्यो रिस्क बियरिङ क्यापासिटी नै अत्यन्तै न्यून भएर गइसकेको छ। अहिले पनि काठमाडौँ लगायत मुलुकका अधिकांश सहरहरूमा व्यापारिक सटरहरू अझै बन्द भएर टुलेटको सूचनाहरू देखिन्छन्। हेर्नुहोस्, यो अवस्था अर्थतन्त्रको लागि निश्चित नै लामो होइन। अहिलेको अवस्था कस्तो हो भने तपाईँको निजी क्षेत्रलाई क्यापिटल फर्मेसन, अहिले निजी क्षेत्रको आवश्यकता भनेको क्यापिटल फर्मेसन हुने खालको सहज नीतिहरू प्रतिपादन गर्नुपर्छ। धेरै कर लिएर होइन, बरु कर छोडेर तपाईँहरूसँग क्यापिटल फर्मेसन होस् भनेर यसमा चेम्बर अफ कमर्स लागिरहेछ। दोस्रो, नेपाली अर्थतन्त्रमा महत्त्वपूर्ण हिस्सा ओगटेको घर जग्गा कारोबारमा गतिशीलता ल्याउनको लागि आवश्यक नीतिहरू परिमार्जन गरिनुपर्दछ। अब घर जग्गा कस्तो थियो, किन अहिले एउटा ठुलो बहस छिडिरहेछ, किन उद्यमी व्यवसायीहरूले घर जग्गा किनेको? विगतमा कुनै पनि ब्याङ्कले घर जग्गा कोल्याट्रल नराखिन तपाईँहरूलाई लोन दिएन। हेर्नुहोस्, त बाध्य भएर घर जग्गा किन्नु पर्यो। व्यापारीहरूले के हेऱ्यो, घर जग्गाबाट लोन पनि लिने तपाईँको, र भएन भने व्यापारले नोक्सान पनि दियो भने घर जग्गामा दाम बढिरहेछ, किनभने मार्केट गतिशील थियो। अहिले तपाईँको 10 करोडको जग्गाको भाउ घटेर 7 करोड भइसक्यो, तपाईँले 8 करोड त लोन लिइराख्नु भएको छ। जुन उद्यमी व्यवसायीले घर जग्गा ब्याङ्कमा राखेका छन् उहाँहरूको के अवस्था छ यहाँहरू आफै विचार गर्न सक्नुहुन्छ। हेर्नुहोस्, फेरि अब सरकारले दुईटा यो चालु आर्थिक वर्षको बजेट ल्याउँदाखेरि विगतको सरकारले दुईटा एकदम अप्ठ्यारो निर्णयहरू गरेको छ। हाम्रो अहिलेको अर्थतन्त्र आयातित अर्थतन्त्र हो। 81-82 को लागि पारित आर्थिक ऐनमा भएको भन्सारमा आयात हुने मालवस्तुको मूल्याङ्कनमा सम्बन्धित छ। हेर्नुहोस्, व्यवस्थाले मूल्याङ्कनको तजबिजी अधिकार सम्बन्धित कर्मचारीहरूलाई प्रदान गरेको छ। के यसरी आयात बढ्छ, सरकारलाई राजस्व बढ्छ? यसमा अविलम्ब संशोधन गर्नुपर्छ भन्ने हामी हिजो पनि माननीय अर्थमन्त्रीजीसँग यही कुरा माग गरेका छौँ। हेर्नुहोस्, अनि अर्को एउटा ठुलो समस्या के देखियो भने विगतको सरकारले गरेको 81-82 को लागि पारित आर्थिक ऐनमा गरिएको व्यवस्थाले व्यक्तिको स्रोत र प्रमाणित आधार नभएको अवस्थामा गरिने कर निर्धारण सम्बन्धी व्यवस्था हो। आज कसैलाई पनि उद्यमी व्यवसायलाई तपाईँले यतिको व्यापार गरिराख्नु भएको छ, यति लगा, यसको स्रोतको डकुमेन्ट खोइ, सरकारले कहिले पनि तपाईँलाई त्यस्तो स्रोतको डकुमेन्ट उपलब्ध गरे। यस्तो अवस्थामा यदि सम्बन्धित समस्या चाहेमा, उहाँहरूले चाहेमा तपाईँलाई एसेसमेन्ट गरेर पठाउन सक्नुहुन्छ उच्च करको दर। के यस्तो अवस्थामा उद्यमी व्यवसायीहरूको उत्साह बढ्छ त? यसको सबभन्दा पहिला सम्पत्ति अभिलेखीकरण गरिनुपर्छ आजसम्म भएको कि कोसँग कति छ, त्यसपछि मात्रै तपाईँको कसरी आएको। नीतिगत सहजताले मात्र द्रुत गतिले आर्थिक वृद्धि सम्भव छ भन्ने विगतको तथ्याङ्कले पनि पुष्टि गरेको छ। हाम्रो संविधान 2072मा जारी भयो हजुर, त्यति बेला महाभूकम्पको ठुलो त्रासदी थियो, तर उद्यमी व्यवसायीहरूमा ठुलो एउटा विश्वास, आत्मविश्वास थियो। लगातार 3 वर्ष हामीले 7.5% आर्थिक वृद्धि दर हासिल गरेका छौँ। त्यो भनेको 73, 74, 74, 75, 76। हेर्नुहोस्, कोभिड आयो, अघि उहाँ हाम्रो डाक्टर साहबले भन्नुभयो, त्यसमा त सबै विश्व नै नकारात्मक स्थितिमा गयो। त्यसपछि के भयो, 76, 77मा 2% गएपछि रिफाइनान्सिङ र खुकुलो नीति राज्यले लियो, केन्द्रीय ब्याङ्कले पनि एकदम खुकुलो नीति लियो। हेर्नुहोस्, हामी 77, 78मै एकैचोटि नकारात्मकबाट जम्प गरेर 3.9%मा गयौँ र 78, 79मा 5.8%। हामी पुरानै लयमा फर्किरहेका थियौँ, तर 81 केन्द्रीय ब्याङ्कको जुन सङ्कुचित मौद्रिक नीति आयो, विदेशी मुद्राको घट्ने डरले या त्रासले या सही एसेसमेन्ट गर्न नसकेर हो, सङ्कुचित नीति आउने बित्तिकै 79, 80मा 1.86% मात्रै हामीले गऱ्यौँ। यसैबाट के प्रश्न छ भने नीतिगत सहजता, नीतिगत फ्लेक्सिबिलिटी आयो भने हामी फेरि नेपाल यति प्रचुर सम्भावना भएको राष्ट्र हो कि हामी धेरै माथि अगाडि पुग्न सक्छौँ। हामीले त गर्दैछौँ कि हामी डबल डिजिटको आर्थिक वृद्धि गर्न सक्ने हामीसँग रिसोर्सेस छ। हामी दक्षिण एसियाकै highest per capita generating country हुन सक्छौँ, तर सरकारको नीतिहरू हाम्रो लगानी मैत्री, उद्यमी व्यवसायी मैत्री, उद्यमी व्यवसायीमा विश्वास गर्ने खालको हुनु पर्यो। नेपाल सरकार अर्थ मन्त्रालयले अहिले भर्खर 100 दिनको कार्यक्रममा उच्च स्तरीय आर्थिक सुधार आयोग गठन गर्ने विषयलाई हामीले अत्यन्त सकारात्मक रूपमा लिएको छौँ। हाम्रो एउटा मात्रै अनुरोध हामीले माननीय अर्थमन्त्रीज्यूलाई गरेका छौँ कि यसमा निजी क्षेत्रको पनि प्रतिनिधित्व होस्, जसले गर्दाखेरि यसको प्रोडक्टिभिटी राम्रो निस्कोस्। तत्कालीन एवं दीर्घकालीन रूपमा अर्थतन्त्र चलायमान बनाई दिगो आर्थिक विकास हासिल गर्नुपर्ने अहिलेको आवश्यकताका लागि आयोगको गठन अत्यन्त महत्त्वपूर्ण रहेको छ। माननीय मुख्यमन्त्रीज्यू, अहिले फेरि अलिकति दुई तिनवटा विषयहरूले निजी क्षेत्रलाई घचघचाइदिएको छ। एउटा के, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको जुन तेस्रो संशोधन विधेयक 2076मा निजी क्षेत्रको सम्बन्धमा प्रस्तावित मस्यौदाका व्यवस्थाहरूले निजी क्षेत्रका व्यक्ति र कम्पनीलाई आयोगको कार्यक्षेत्रभित्र समेट्न ल्याइएको हुँदा थप गरिएको यो व्यवस्थाले निजी क्षेत्र निरुत्साहित भएको छ। फेरि तपाईँको यसले निजी क्षेत्रको लगानी समेत निरुत्साहित गरेको। हामी कहाँ यत्तिका रेगुलेटरी निकाय हुँदाहुँदै थप एउटा अझै झन्झटिलो निकायको हामीले बर्डन लिने त भन्ने कुरा आएको छ। दोस्रो कुरा, नेपालको ब्याङ्किङ सेक्टरको विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको निजी क्षेत्रलाई ब्याङ्क तथा वित्तीय सम्बन्धी यो नयाँ संशोधन प्रस्ताव आएको छ। 1% भन्दा बढी कसैले सेयर लिएको छ भने त्यसले कुनै संस्थाबाट पनि ऋण लिन नपाउने भन्नुहोस्। यस्तो हो भने निश्चय नै यसले लगानीमा यसको प्रत्यक्ष असर पर्नेछ। हामीले एउटा के भन्यो, सरकारले भन्सारको मूल्याङ्कनबाट हामीलाई ग्रिन च्यानलको फेसिलिटी दिएको छ, तर भन्सारको ढोकाबाट आउने बित्तिकै तपाईँको राजस्व अनुसन्धानको रेड च्यानलको बोर्डले त्यसलाई समातिहाल्छ। त्यस्तो ग्रिन च्यानलको नियम बनाएर केही काम लागेन। हामीले के माग गरेका छौँ भने राजस्व अनुसन्धान विभाग तथा सम्पत्ति शुद्धिकरण विभागलाई अर्थ मन्त्रालय अन्तर्गतै ल्याइनु पर्दछ, अनि मात्रै आपसमा समन्वय हुन्छ। अहिले दुईटै निकाय प्रधानमन्त्री अन्तर्गत रहेका छन्। अब नेपाल राष्ट्र ब्याङ्कमा अहिले यति जम्मा हुन गएको इतिहासकै उच्च यो 20 खरबभन्दा माथिको विदेशी विनिमयको सञ्चितलाई आर्थिक गतिविधि विस्तारमा प्रयोग गरी त्यसबाट आर्जन हुने झन्डै 35% बढीको राजस्व सङ्कलितलाई पूर्वाधार निर्माणमा प्रयोग गर्न सके यसले आत्मनिर्भर अर्थतन्त्रको विकासमा महत्त्वपूर्ण योगदान दिनेछ भन्ने म कुरा यहाँ राख्न चाहन्छु। अब म अलिकति अब यो लुम्बिनी प्रदेशको बारेमा पनि सानो एउटा धारणा राखिदिउँ। नेपालको कुल क्षेत्रको झन्डै यो 15.1% भूभाग ओगटिरहेको छ। यो प्रदेशको धेरै सम्भावना छ। हाम्रा अर्थमन्त्रीज्यू आएपछि त्यो कुरा भन्नु पर्यो। अहिले भारतसँग झन्डै 100 किलोमिटरभन्दा बढी सिमाना जोडिएको यो प्रदेश हेर्नुहोस्, औद्योगिकरण, अन्तर्राष्ट्रिय व्यापार र अन्तर्देशीय प्रसारणलाई निर्माणको लागि पनि धेरै नै सम्भावनायुक्त र निकै महत्त्वपूर्ण रहेको छ। गौतम बुद्धको यो जन्मस्थल भनेको विश्वभरिका करिब 1 अरब बौद्ध धर्मावलम्बीहरूको आस्थाको केन्द्रको रूपमा रहेछ। 1 अरब मानिसहरूको आस्थाको केन्द्रको रूपमा रहेको यो क्षेत्रको लागि अलिकति पनि हामीले यहाँ सही ढङ्गले व्यवस्था गऱ्यौँ भने त तपाईँ कहाँ अघि भने जस्तै कि यस्ता एयरपोर्टहरू अझै चाहिन्छन् जुन अहिले चल्न सकेको छैन, एउटाले पनि पुग्दैन हेर्नुहोस्। तर भविष्य चाहिँ मैले धेरै उज्जवल देखेको छु यो लुम्बिनी प्रदेशको। अहिले मात्रै हामीले लागिरहेको हो तपाईँको, अहिले मात्रै अब यहाँको यो पर्यटन विकासको लागि भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको सञ्चालनको लागि सरकारले पनि अहिले विभिन्न एयरलाइन्सहरूलाई सहुलियत लगायत आकर्षक प्याकेज सहितको कार्ययोजना स्वीकृत गरी प्रक्रिया अगाडि बढाएको छ। यसले पनि हाम्रो यो क्षेत्रको विकासमा महत्त्वपूर्ण योगदान दिनेछ। र म अघि हाम्रा आर्थिक मामिला मन्त्रीज्यूलाई पर्खिँदै थिएँ, यहाँको हाम्रो चेम्बरलाई पनि मेरो के अनुरोध छ यहाँ कि कुल बजेटको 66% मात्रै खर्च भएको छ। माननीय मन्त्रीज्यू, 81-81को 40.47 बिलियन छ, त्यसमा 26.77 बिलियन मात्रै खर्च भएको छ। तपाईँको पुँजीगत बजेट 23.25 बिलियन खर्च र 16.03 मात्र, त्यो भनेको 68.91। यसलाई पूर्ण रूपले खर्च गर्नलाई हाम्रो चेम्बरले पनि अलिकति यो झकझकाउनु पर्यो भन्ने धारणा राख्दछु। अन्तमा यहाँहरूको यो साधारण सभा र अधिवेशनको कामना गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
आजका केन्द्रबिन्दु प्रमुख अतिथि लुम्बिनी प्रदेश सरकारका मुख्यमन्त्री माननीय चेतनारायण आचार्यज्यूलाई आफ्ना मन्तव्यको लागि सार्वजनिक यो उद्घाटनीय मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु।
कमर्स नेपालका अध्यक्ष कमलेश कुमार अग्रवालज्यू लगायत अगाडिको आसनमा रहनुभएका पूर्व मन्त्री लुम्बिनी प्रदेशका माननीय सांसद भोजप्रसाद श्रेष्ठज्यू लगायत राजनैतिक दलका सम्पूर्ण नेता साथीहरू र यहाँ सहभागी हुनुभएका चेम्बर अफ कमर्सका 35वटै शाखाका पदाधिकारी तथा सदस्य साथीहरू र पत्रकार मित्रहरूमा मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो लुम्बिनी सरकारको तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्दै आज यहाँहरूले जुन लक्ष्य र उद्देश्य बोकेर आज संस्थाको अधिवेशन गर्दै हुनुहुन्छ, साधारण सभा गर्दै हुनुहुन्छ। त्यसको निम्ति यहाँको यो साधारण सभामा आगामी दिनको निम्ति बन्ने कार्ययोजनाहरू यो लुम्बिनी प्रदेशको समृद्धिको निम्ति, यो लुम्बिनी प्रदेशको विकास र प्रगतिको निम्ति कोसे ढुङ्गा साबित हुनेछ भन्ने गरी यहाँहरूले योजनाहरू निर्माण गर्नुहुनेछ भन्ने कुरामा विश्वास लिएको छु। र साथसाथै ती बनाएका कार्ययोजनाहरूलाई सही ढङ्गले परिचालन गर्नको निम्ति र 35वटै शाखाहरूको संरक्षकत्व प्रदान गर्नको निम्ति एउटा सबल र सक्षम सर्वसम्मत ढङ्गले यहाँहरूले नेतृत्व चयन गर्न सम्पूर्ण रूपले सफल बन्नुहोस् भन्ने म दिलैदेखि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र यहाँ वक्ताहरूले धेरै कुराहरू नेपालको अर्थशास्त्र, अर्थतन्त्रको सवालमा र अहिले मुलुकमा देखा परेका आर्थिक क्षेत्रमा देखा परेका चुनौतीहरूको सन्दर्भमा र आगामी दिनको सम्भावनाका सन्दर्भमा धेरै कुराहरू आइसकेका छन्, प्रश्न पारिसक्नु भएको छ। र अहिले अर्थतन्त्रमा मैले आफूले सरसर्ती मूल्याङ्कन गरिरहँदा अहिले अर्थतन्त्रका सूचकहरू त्यति निराशाजनक छैनन्, सुधारात्मक ढङ्गले अहिले अगाडि बढिरहेका छन् र आशाका किरणहरू फैलिरहेका छन्। त्यस मानेमा पनि मलाई लाग्छ अर्थतन्त्र सुध्रिएर अगाडि बढ्छ भन्ने कुरामा सरकार पूर्ण रूपले विश्वस्त रहेको कुरा पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। हरेक चिजलाई निर्धारण गर्ने भनेको नीतिले हो। नीति मुलुकमा कस्तो बन्छ र त्यो नीति लागू गर्नको निम्ति कस्तो खालको नेतृत्व चयन भएको छ त्यसमा भर पर्छ। विगतमा अर्थतन्त्रमा अलिकति निराशा आउनुको पछाडि मुलुकको राजनैतिक अस्थिरता पनि हो। जब मुलुकमा राजनैतिक अस्थिरता छाउँछ त्यति बेला व्यवसायीहरू निरुत्साहित बन्ने परिस्थिति सिर्जना हुने गरेको छ। किनकि उत्पादन गरेको वस्तुले भोलि बजार पाउने हो कि होइन, त्यो कुराले प्रश्न चिन्ह खडा गरिराखेकै हुन्छ। त्यस मानेमा पनि राजनैतिक अस्थिरताको कारण पनि मुलुकमा अर्थतन्त्र कमजोर हुनुको प्रमुख कारण हो भन्ने मैले आफूले बुझेको छु। र जब मुलुकमा राजनैतिक स्थायित्व कायम गर्नको निम्ति यो मुलुकका दुई राजनैतिक दलहरू एक ठाउँमा उभिएर नेतृत्व अगाडि बढ्यो, अहिले अर्थतन्त्रका सूचकहरू धमाधम अहिले उकालोतिर लाइरहेको अवस्था छ। यो यथार्थलाई हामीले भुल्न हुँदैन भन्ने मैले ठानेको छु। हो, हिजो कोभिड कालमा केही हाम्रा व्यवसायी साथीहरू विस्थापित बन्ने परिस्थिति पनि निर्माण भयो। केही साथीहरू अहिले पनि अप्ठ्यारो झेलिरहनु भएको छ त्यसैको कारणले। तर अब निराशा भइरहन पर्छ भन्ने मैले ठानेको छैन। र अझ हाम्रो लुम्बिनी प्रदेशको सन्दर्भमा हेर्ने हो भने यहाँ सम्भावनाहरू थुप्रै सम्भावनाहरू छन्। कृषिको क्षेत्रमा धेरै हामी कायापलट गर्न सक्ने अवस्थामा छौँ र कैयौँ साथीहरूले त्यो आँटका साथ कृषिलाई व्यावसायिकीकरण गरेर अगाडि बढाइ पनि रहनु भएको छ। र त्यो क्षेत्रमा अस्ति मात्रै मैले एकजना चितवनबाट दाङमा गएर झन्डै 150 बिघामा तरकारी फार्म सञ्चालन गरिरहनु भएको छ, 7-8 वर्ष भएछ। मैले उहाँलाई सोधेँ अवस्था के छ भनेर, उहाँ उत्साहित हुनु, अत्यन्तै उत्साहित भएका कुराहरू गर्नुभयो। आखिर यहाँ ठुलो स्केलमा हामीले कृषि क्षेत्रमा लगानी गर्ने हो भने प्रतिफल त राम्रै हुँदो रहेछ। त्यसो भएर व्यवसायी साथीहरूलाई पनि त्यो दिशातर्फ लाग्नको निम्ति म आग्रह गर्न चाहन्छु। र पर्यटकीय क्षेत्रमा पनि हामीले धेरै गर्न सक्छौँ, धेरै सम्भावनाहरू छन्। आज हामी अहिले पनि स्वर्गद्वारीमा थुप्रै भक्तजनहरू जानुहुन्छ, तर त्यहाँ राम्रो बस्ने खालका हामीले त्यहाँ होटलहरू निर्माण गर्न सकेका छैन। आएका भक्तजनहरूलाई हामीले बसाल्न नसकेर अनि पछि गएर उहाँहरू फर्किएर इन्डियातिरै जानुभएको छ। यही सुपा देउरालीमा त्यहाँ बस्ने खालका होटलहरू, उत्कृष्ट खालका होटलहरू छैन, एउटा होटल छ त्यसले धान्नै सकेका छैन। इन्डियातिरबाट पर्यटकहरू आइरहनु भएको छ, बस्ने ठाउँ नभएर अनि फर्किएर उतै कृष्णनगर परि गएर बसिरहनु भएको छ। हामी त्यतापट्टि हाम्रो ध्यान पुग्न सकेको छैन, व्यवसायी साथीहरूको पुगे जस्तो मैले देख्दैन। सम्भावना प्रचुर छन्, ती सम्भावनाहरूलाई हामीले पक्रिन सकेनौँ कि भन्ने पनि मलाई लागिरहेको छ। त्यस्तै गरेर अब पहाडका जमिनहरू बसाइसराईको कारणले एकदम अब बाँझिँदैछन्, ती जमिनहरूमा व्यावसायिक ढङ्गले गएर 150-200 रोपनी अथवा 150-200 बिघा खरिद गरेर अहिले त सस्तो पनि पाइन्छ, किनकि अब त्यो सबै यता तराईतिर आउने काम भएको छ, त्यहाँ जमिन बाँझो छ, जति पर्छ त्यति दिने भन्न मान्छेले थालेको छ। किन्दा पनि हिजो मूल्यभन्दा अहिले सित्तैमा जस्तो पाइन्छ। त्यहाँ व्यावसायिक ढङ्गले कागती खेती मात्रै गर्ने हो भने पनि अहिले पनि कागती इन्डियातिरबाटै आएको छ, त्यसैले हामीले प्रयोग गरिराखेका छौँ। सयौँ बिघा हामीले कागती खेती गर्ने हो भने पनि बजार पाइएन भन्न पर्दैन, पाइन्छ। आज बेसारको कुरो अब अहिले हामीले कतिपयले होइन गर्ने त हो, अनि बाँदर आएर खेती सिद्धाइदिन्छ, अब यो गरेर के गर्ने भनेर निराशाजनक कुरा पनि गर्छ। अहिले पनि क्विन्टल थुप्रो टन बेसार इन्डियाबाट नेपाल भित्रिया छ। हामी व्यावसायिक ढङ्गले बेसारको मात्रै खेती गर्ने हो भने पनि हाम्रा यिनी दाना उद्योगमा चाहिने बेसार अहिले इन्डियाबाट तिनी दाना उद्योगी साथीहरूले इन्डियाबाट ल्याउनु भएको छ। थुप्रो स्केलमा आउँदो रहेछ। त्यसमा यसरी व्यावसायिकरण गरेर जाने हो भने कृषि क्षेत्रमा पनि धेरै सम्भावनाहरू छन्, सम्भावना नभएको होइन। र त्यस्तै गरेर उद्योग क्षेत्रमा पनि धेरै सम्भावनाहरू छन्। उद्योग क्षेत्रमा पनि हामीले लगानी गर्दा अहिले साथीहरूले भन्नुभयो, अब प्रतिस्पर्धा भनेको हामीले अन्तर्राष्ट्रिय लेभलमै गर्न पर्ने त्यो खालका वस्तुहरू उत्पादन गर्न जरुरी छ, किनकि अहिले हरेक क्षेत्रमा हामी परम्परागत ढङ्गले नै अगाडि बढिरहेको अवस्था छ। हरेक क्षेत्रमा उद्योगमा पनि आधुनिकीकरण गरेर अगाडि बढ्न जरुरी छ। त्यो मानसिकताले तपाईँहरू अगाडि बढ्नुहोस्, तपाईँहरूको साथमा सरकार छ र सरकारले अहिले विशेष गरेर औद्योगिक क्षेत्रलाई नै माथि नउठाएसम्म मुलुकको विकास हुन सक्दैन भन्ने ठानेरै जुन अहिले मौद्रिक नीति ल्यायो, नीतिमा लचकता ल्यायो, त्यो तपाईँहरूकै चाहना र भावनालाई बुझेर सङ्घीय सरकार राष्ट्र बैङ्कले त्यो कार्यक्रम अगाडि ल्याएको।
अब निराश बन्न पर्ने अवस्था मैले देख्दैन। त्यसो भएर तपाईँ हामी सरकार र अनि पछि उद्यमीहरू हामी हात मालो गरेरै अगाडि बढ्ने। तपाईँहरूको साथमा प्रदेश सरकार छ, हामी छौँ र यो प्रदेश, यो लुम्बिनी प्रदेशलाई समृद्ध बनाउने भनेकै निजी क्षेत्र र अनि पछि गएर सरकारले। त्यसो भएर हामी एक अर्काका परिपूरक हौँ, यो कुरो हामीले आत्मसात गरेका छौँ। त्यस मानेमा पनि तपाईँहरूलाई परेका समस्याहरू, चाहे त्यो कानुनी समस्या होस् चाहे अन्य समस्याहरू हुन्, ती समस्या हल गर्नको निम्ति प्रदेश सरकार अग्रमोर्चामा रहनेछ, रहन्छ। यो कुरा म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। र हामी सरकारमा आइसकेपछि यहाँको विशेष गरेर तपाईँहरूले चिन्ता जाहेर गर्नुभयो गौतम बुद्ध एयरपोर्टको बारेमा, तपाईँहरूको त्यो भावनालाई बुझेरै हामीले शपथ ग्रहण गरेर पदबहाली गरिसकेपछि हामी सङ्घीय सरकारसित गएर सम्माननीय प्रधानमन्त्रीलाई राखेर, अर्थमन्त्रीलाई सँगै राखेर यो सिङ्गो समग्र लुम्बिनी प्रदेशको आर्थिक अवस्थाको बारेमा उहाँहरूलाई हामी विधिवत रूपमा जानकारी गरायौँ र यहाँका औद्योगिक व्यवसायीहरूको बारेमा पनि हामी जानकारी गरायौँ र विगतमा जुन हामीले थालनी गर्न थालेका मतिपुरको जुन औद्योगिक क्षेत्र हो त्यसलाई अगाडि बढाउने र बाँकेको औद्योगिक क्षेत्रलाई अगाडि बढाउने कुरामा पनि हामीले गम्भीर रूपमा हामी छलफल गऱ्यौँ र एयरपोर्टको बारेमा हामीले छिटै यसलाई सञ्चालन गरिनुपर्छ र सञ्चालन गर्दा त्यहाँ गर्नुपर्ने कामहरू, त्यहाँ स्वास्थ्य परीक्षणदेखि लिएर भिसा प्रदान गर्ने सम्मका कुराहरूलाई कसरी सहज बनाउन सकिन्छ, यो सवालमा गम्भीर बन्नको निम्ति भनेर हामीले उहाँहरूसित कुरा राख्यौँ र सम्माननीय प्रधानमन्त्रीले छिटै एयरपोर्ट सञ्चालन हुने र हामीले राखेका ती समस्याका कुराहरूलाई हल गर्ने खालको विश्वास दिलाउनु भएको छ। मलाई लाग्छ यो अन्तर्राष्ट्रिय विमानस्थल भोलि गएर सञ्चालनमा आइसकेपछि यहाँ पर्यटकीय क्षेत्रमा लगानी गरेका हाम्रा लगानीकर्ताहरू उत्साहित बन्ने परिस्थिति आउँछ। निरुत्साहित बन्न पर्ने मैले अवस्था देखेको छैन। केही अहिले केही अन्धकार देखिए पनि उज्यालाका ज्योतिहरू छरिँदैछ। यसमा तपाईँहरूले मनोबल गिराएर जाने होइन, मनोबललाई उच्च बनाएर तपाईँहरू अगाडि बढ्नुहोस्। आज विश्वका कुनै पनि पुँजीपतिहरू, उद्योगपतिहरू, ठुला उद्योगपतिहरू मनोबल उच्च बनाएर, मनोबल बढाएर तिनीहरू सफल भएका हुन्, आँटले सफल भएका हुन्। आँट गर्न सक्नुपर्छ लगानी गर्न पनि। म यही कुराहरू तपाईँहरू समक्ष निवेदन गर्दै आज यो कार्यक्रममा आयोजकले बोलाएर जुन दुई चार शब्द राख्ने मौका प्रदान गर्नुभयो त्यसको निम्ति म आयोजकलाई दिलैदेखि हार्दिक धन्यवाद भन्न चाहन्छु र सँगसँगै हाम्रो लुम्बिनी प्रदेशलाई माया गरेर, विशेष माया गरेर तपाईँहरूको चेम्बर अफ कमर्सको अध्यक्ष नै यहाँ आउनुभएको छ र उहाँ मार्फत तपाईँहरूलाई थुप्रै उत्साहजनक कुराहरू र सरकारले गर्न थालेका अहिलेका कामहरूको बारेमा उहाँहरूले डेलिगेसन मार्फत गएर चलाएका छलफलहरू र राज्यको तर्फबाट सम्माननीय प्रधानमन्त्रीले दिलाएको विश्वासको बारेमा समेत तपाईँहरूलाई जानकारी गराउनु भएको छ। म आएर हाम्रो प्रदेशमा उद्योग व्यावसायिक क्षेत्रमा लागेका साथीहरूलाई थप उत्साहित पारिदिनु भएकोमा म दिलैदेखि प्रदेश सरकारको तर्फबाट हार्दिक धन्यवाद भन्न चाहन्छु र विशेष गरेर हाम्रै लुम्बिनी प्रदेशकै नागरिक भए पनि अहिले कामको क्षेत्रमा राष्ट्रिय योजना आयोगमा बसेर आज उहाँले विशेष समय निकालेर यहाँ मुलुकको अर्थतन्त्रको बारेमा र खास गरेर लुम्बिनीको सम्भावना र चुनौतीको सन्दर्भमा, किनकि विगतमा पनि उहाँले लुम्बिनीलाई नजिकबाट बसेर योगदान गर्नुभएको छ र आज हिजो उहाँले बनाएकै योजनामा टेकेर अहिले प्रदेश सरकार अगाडि बढिरहेको छ। उहाँलाई पनि समय निकालेर जुन हामीलाई समय प्रदान गर्नुभयो लुम्बिनी प्रदेशमा, उहाँलाई पनि म विशेष हार्दिक धन्यवाद भन्दै मेरा भनाइहरू यही अन्त्य गर्न चाहेँ। हस्त धन्यवाद, नमस्कार।
जाँदैछौँ। त्योभन्दा पहिला म एउटा जानकारी गराउँ, हाम्रो लुम्बिनी प्रदेशका सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरूलाई अगाडि आई साइडमा उभिदिनको लागि अनुरोध गर्दछु। फोटो सेसनको लागि तयार हुनको लागि तत्पश्चात हामी अगाडि बढ्नेछौँ र त्योभन्दा पहिला बा 15 च 3645 नम्बरको गाडीलाई ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अब हामी विशिष्ट अतिथि नेपाल अध्यक्ष श्री कमलेश कुमारज्यूलाई ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। कृपया तालीबाट स्वागत गरिदिनको लागि पनि म अनुरोध गर्दछु। र यसै गरी विशिष्ट अतिथि लुम्बिनी प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री माननीय धनेन्द्र कार्कीज्यूलाई ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजका प्रमुख वक्ता राष्ट्रिय योजना आयोगका सदस्य अर्थविद माननीय डाक्टर प्रकाश श्रेष्ठज्यूलाई ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र सम्पूर्ण हाम्रो पदाधिकारी र सदस्यज्यूहरू कृपया यहाँ आइदिनको लागि अध्यक्षज्यूको आदेशबाट अनुमतिबाट यो खुल्ला सत्र यहीँ समापन भएको जानकारी गराउँदै बन्द सत्रको लागि तयारी भइदिनु म अनुरोध गर्दछु। र सम्पूर्ण अतिथिज्यूहरू, प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरूलाई कृपया हाम्रो एउटा प्रसाद ग्रहण गरेर मात्रै गइदिनको लागि म पुनः अनुरोध गर्दछु। धन्यवाद।